आउनुहोस् साथीहरू, आज सेतोवाला चाउमिन बनाएर खाऊँ है त। पहिला तेल हाल्ने अनि यसमा चाहिँ अदुवा र लसुनको मसिनो गरेर काटेको पिसलाई हाल्ने र फ्राई गर्ने र यसमा हरियो खोर्सानी अथवा रातो खोर्सानी पनि हालेर यसलाई एकछिन फ्राई गर्ने, रातो रातो हुने गरी फ्राई गर्ने र फ्राई गरिसकेपछि चाहिँ यसमा मसिनो गरेर काटेको मासुको पिस हाल्ने, हालेँ मैले। र यसरी नै मैले एकछिन यसलाई भुटेँ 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 अनि एकछिनपछि चाहिँ यसमा मैले क्याप्सिकम, एउटा क्याप्सिकम पनि मसिनो काटेर हालेको छु। अनि यसलाई पनि एकछिन भुट्ने, चलाउने अनि चलाइसकेपछि यसमा टमाटर पनि हालिदिने अलिकति। अनि टमाटर पनि हालेर यसलाई मजाले अब चलाउने, चलाएपछि यसमा मैले सोया सस हालेको छु र एउटा यहीँ चाइनामा पाउने एउटा ओइल हो, नाम थाहा छैन, त्यो पनि मैले हालिदिएको छु। यहाँनिर पनि अब त्यो पनि हालेर मैले एकछिन चलाएँ चलाएँ र यसमा मैले यहीँ चाइनिज अजिनो चाहिँ प्रायः म हालिरहेको हुन्छु क्या, अनि यो पनि हालेर मजाले चलाएँ। अनि यो चाहिँ यहीँ चाइनामा पाउने मसला हो क्या, नेपाली मसला यहाँ खाँदैन। अनि त्यही मैले मसला हालेँ अनि खुर्सानीको धुलो पनि हालेँ। कस्तो झर्दै झरेन हौ, मजाले ठटाउँदा ठटाउँदा हैरान भएँ। अनि त्यसपछि यसलाई मजाले भुट्ने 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 अनि भुटिसकेपछि यसमा अलिकति स्वाद अनुसार अब नुन हाल्ने, कतिको चर्को खान मन लाग्छ कि अब कस्तो खान मन लाग्छ त्यो अनुसार नुन हाल्ने र यसलाई फ्राई गर्ने। अनि फ्राई गर्ने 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 अनि यसलाई गरिसकेपछि चाहिँ लगभग पाएको है यो भन्ने अनुभव भएपछि चाहिँ यसमा थुक्पा हालिदिने। अनि त्यो थुक्पालाई चाहिँ मजाले सबैतिर मसलाहरू लाग्ने गरी मजाले चलाउने र लास्टमा मेरो यत्तिको भयो। अब यो प्याज हालेको चाहिँ मेरो भाग हो, यो प्याज नहालेको चाहिँ मेरो हस्बेन्डले चाहिँ प्याज खानु हुँदैन क्या, अनि त्यही भएर यहाँ मैले सेतो तिल पनि हालेको छु। अनि ल आजको मेरो बुढाबुढीको बिहानको नास्ता चाहिँ यसरी रेडी भयो। हजुरहरू पनि बनाएर खानु होला। हस्।